वर्षाजीले भावुक स्ट्याटस भिडियो हैन बनाउनु भयो। त्यसपछि एकदमै धेरै कलाकारहरूले त्यसपछि चाहिँ फिल्मको तारिफ गरेर सामाजिक सञ्जालमा हालिरहनु भएको छ। फुलेर तारिफ इन्डस्ट्रीमा हुँदैन कि के हो दाइ?
अब के भन्छ, यस्तै अब यो यस्तै नै रहेछ यहाँको चलन भने जस्तै।
हजुर, के पाउनुभयो दाइले चाहिँ होइन?
त्यस्तो
किनभनेदेखि वर्षाजीको हकमा वर्षाजीले आफ्नो भ्यू उहाँले राख्नुभयो।
वर्षाजीले धेरै फिल्महरू खेल्नु भएको छ। मालती मंगलले उहाँले लिड गरेको क्यारेक्टरको भूमिका उहाँले खेलिरहनु भएको हो। त्यसले गर्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको छ, सबैले प्रशंसा गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको अलिक बढी अपेक्षा पनि हुनु स्वाभाविक कुरा हो, जस्तो मेक्समजीको। र हामीले पनि एउटा कस्तो छ भने, मैले अघि पनि भनिहालेँ, व्यापार त भोलिको दिनमा कति के भयो भन्ने कुरा थाहा भइहाल्छ। तर अब एउटा सन्तोष चाहिँ के अलि राम्रो फिल भइरहेछ भने सिनेमालाई एकदम राम्रो मान्नु भएको छ।
Thank you so much.
हामी त विशेष गरेर हजुरको लागि आएको है हामी चाहिँ।
हजुर, thank you so much. धन्यवाद।
हजुरको है
हस्, thank you so much ma'am, thank you ma'am.
हिरोमै ठिक हो?
धेरै धेरै धन्यवाद, thank you so much ma'am.
मेक्सम चाहिँ के हो, हिरोको माग आइरहेछ त।
अब उहाँले माग गर्नुभएको छ भने म पनि तयार हुनुपर्छ।
एकदमै प्रोड्युसरहरूको आँखा जानु पर्यो है।
लगानी उठ्ने सम्भावना देख्नुहुन्छ, के छ त यो?
के उठिसक्यो दाइ?
के उठिसक्यो?
होइन, लगानी त उठ्छ नै, लगानी उठेर अझै हामी राम्रोमै जान्छौँ।
हजुर, अर्को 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 फिल्म बनाउने मजाले आउँछ होइन दाइ?
किनभने अब फिल्म त बनि नै हाल्छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
लामो भएर काटेको हो।
अलिकति हजुरको त्यो फ्रन्टबाट लिनुहोस् न, फ्रन्ट क्यामेरा।
होइन, यहाँ
हजुरहरूलाई कस्तो लाग्यो मुभी?
कति राम्रो। अनि झ्याइपारो गीत चाहिँ किन यहाँ कट गर्नु भएको त?
हजुर, यो चाहिँ ए हजुर, यो रामकृष्ण दाईलाई सोध्ने बेला भयो
किनभने मूल गीत त नि यहाँ त हरायो त। दाईहरूले पनि भाँडाकुटी खेले जस्तै गर्नुहुन्छ कि? देखाउनु पर्छ नि, उहाँ देखाएपछि यहाँ देखाउनु पर्दैन।
है, सही हो।
बाबा त आइसकेको छैन।
कता?
Thank you पूजा। ल पूजा, म आउँछु घरमा।
दर्शकवृन्द, मालती मंगलले फिल्म हेरेर निस्किसकेपछि
मेक्सम पौडेलजी पनि अबको दिनदेखि सुपर स्टार हुनुपर्छ है।
वरिष्ठ गायक एकदमै रामकृष्ण ढकालजी, जो मालती मंगलले फिल्मको चाहिँ निर्माता पनि रहनु भएको छ, उहाँसँग फोटो खिचाइरहनु भएको छ।
कस्तो लाग्यो?
ठिकै छ, उहाँको ठिकै छ।
फिल्म राम्रो लाग्यो भने अरू सबैलाई भनिदिनु होला। राम्रो लाग्यो
हजुरहरूलाई कस्तो लाग्यो मुभी
एकदमै राम्रो, एकदमै राम्रो छ।
है?
खुसी लाग्यो, खुसी लाग्यो।
हजुर, एकदम।
ल पूजा, thank you.
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हामी त विशेष गरेर हजुरको लागि आएको है हामी चाहिँ।
हजुर, thank you so much. धन्यवाद।
हजुरको है
हस्, thank you so much ma'am, thank you ma'am, thank you.
उहाँको लागि हो।
एकदमै अहिलेको चर्चित हास्य कलाकार, अहिले चाहिँ फिल्ममा पनि एकदम धेरै व्यस्त हुनुहुन्छ मेक्सम पौडेल।
हस्, हुन्छ म्याम, बाई।
उहाँ चाहिँ आफ्नो फ्यानहरूसँग फोटो खिचाइरहनु भएको छ।
धेरै धेरै धन्यवाद। हेलो, हरि होइन हुरी हो म, हुरी।
चेन्ज नगर्नु भरे मेरो साथीले ड्रेस किन चेन्ज नगर्नु भरे?
हजुर, केमा? ए फिल्ममा? म गरिब छु नि त फिल्ममा, अरू कपडामा भएन।
हुरी भनेको मान्छे किन?
अब त्यसको लागि चाहिँ अर्को एकछिन कुर्नुपर्छ केही समय। आउँछ, आउनु सक्छ, आउँछ, म आउनु छु। Thank you so much sir, thank you, धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर त हुरी होइन।
हुरी
हजुर, अनि तपाईँ त हरायो नि, हराउनु भयो त नि, रिसाएर।
म त छोडिदिएँ नि, मङ्गलले मन दुखाइदियो अनि।
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म राम्रो लाग्यो।
मेक्समजी कस्तो लाग्यो?
हजुर,
मेक्समजी कस्तो लाग्यो त?
हामीलाई नसोचेको यस्तो सोचेको थिएनौँ होइन, अलिकति इमोसनल भयो।
हजुर, कमेडियन।
अब सोचेको थिएनँ, अब जस राम्रै भयो।
ट्रेलर पनि अघि नै हेरेको हामीले,
हजुर।
तर हुरीको चाहिँ एकदम राम्रो
बिहान हेरेर अनि फेरि टिकट काट्दा।
धन्यवाद,
हुरीको रोल चाहिँ मन पर्यो, तर
अब एउटा कुरा भनिदिनु नि त, उहाँ कमेडियनमा ठिक कि एक्टर हिरोमा ठिक हो?
उहाँ अब बिस्तारै एक्टरमै ठिक होला जस्तो लाग्यो मलाई।
हिरोमै ठिक हो?
हजुर,
धेरै धेरै धन्यवाद। Thank you so much ma'am.
मेक्समजी के हो, हिरोको माग आइरहेछ त?
अब उहाँले माग गर्नुभएको छ भने म पनि तयार हुनुपर्छ।
एकदमै प्रड्युसरहरूको आँखा जानु पर्यो है। ल दर्शकवृन्द, एकदमै यहाँ देखिरहनु भएको छ एकदमै। हजुरहरूलाई कस्तो लाग्यो मुभी? ए राम्रो लाग्यो? यता सोधेको यतादेखि आयो नि त है। ल एकदमै देखिरहनु भएको छ दर्शकवृन्द।
Thank you. म प्रोड्युसर। त्यो गीतहरू मैले गाएको सबै, त्यो सबै गीत छ नि। ए मालती, I'm the singer, Ramkrishna Dhakal. त्यही हो। वर्षा दिदी आउँदै हुनुहुन्छ, अलिकति अलिक लेट भयो, त्यही भने हेरौँ अब नभए नेक्स्ट टाइम।
अविश्वास होइन, त्यो एकदम राम्रो फिल्म बनाउनु भएको छ रामकृष्ण सरले, एकदम खुसी लाग्यो। धन्यवाद, thank you है।
हस् हस् हस्। कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो। हजुर,
हो, के कुरा मन पऱ्यो फिल्मको?
मन पऱ्यो भन्दाखेरि पनि अब शङ्काले लङ्का जलाउनु जस्तै भयो यहाँ चाहिँ होइन। एउटा छोरी मान्छेले चाहिँ होइन, अब जस्तै उहाँ वर्षा राउत उहाँले चाहिँ अब के भन्नु हुन्छ, धन्यवाद, राम्रो छ फिल्म।
हस्, धन्यवाद,
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
हजुर।
thank you.
Ram दाई, अब राम्रो भइरहेछ नेपालमा, झन्भन्दा झन् एउटा राम्रो फिडब्याकहरू पाइरहेछौँ होइन।
हजुर
हजुर,
अब यो विदेश रिलिज हुँदैछ कि, यसबारेमा अलिकति जानकारी गराउनु न।
सर्वप्रथम त अहिले नेपालमा पछिल्लो क्रममा एकदमै धेरै दर्शकहरूको प्रशंसा बटुलिरहेको छ मालती मंगलेले, धेरै राम्रो रिभ्युजहरू पाइरहेको छ। त्यसको लागि एकदमै सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबै टिम, मालती मंगलेको टिम, जसले हेरेर आफ्नो प्रतिक्रिया दिनुभयो, जसले हेर्नुभएको छैन, नेपालका विभिन्न ठाउँहरूमा भव्य प्रदर्शन भइरहेको छ, यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र आफूलाई मन परेको कुराहरू आफूले यसो आफ्नो सोसियल मिडियाबाट पनि सेयर गरिदिनु होला, जसले अरूलाई इन्सपायर गर्छ। र अब मालती मंगले नेपाल सँगसँगै विदेशका विभिन्न कन्ट्रीहरूमा पनि चल्दैछ। जस्तो अमेरिकामा 15 तारिकदेखि अहिले चाहिँ 7वटा स्टेट्सहरूको लागि चाहिँ भनौँ न अप्रुभ भएको छ, अमेरिकामा चल्दैछ। त्यसपछि केही समयपछि क्यानाडामा चल्दैछ, सायद योभन्दा अर्को विकेन्ड 22-23 तारिकतिर क्यानाडा टोरन्टोमा छ। र त्यसो अरू चाहिँ कन्ट्रीहरूमा कुरा भइरहेको छ। यसरी चाहिँ एउटा भनौँ न विभिन्न ठाउँ अरू ठाउँहरूको फ्लो पनि बढिरहेको छ। सबै हामी हाम्रो टिमको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु।
मेक्समजी, अब विदेशमा लाग्दैछ तपाईँको फिल्म, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, विशेष गरी नेपालका विभिन्न हलहरूमा दाइले भन्नुभएको जस्तै प्रदर्शन भइरहेको चलचित्र र धेरैले मन पराउनु भएको कथाको हिसाबले, क्यारेक्टरको हिसाबले हरेक तवरबाट एउटा सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि नेपालमा प्रदर्शन भइरहेर राम्रो मानिरहनु भएको चलचित्र नेपाल बाहिर पनि लाग्दैछ भने पछाडि नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपाली नेपाली भाषीहरूको समक्ष पनि हाम्रो चलचित्र जाँदैछ। उहाँले पनि हेरेर पक्कै पनि हामीलाई माया गरिदिनु हुनेछ, प्रतिक्रिया दिनुहुनेछ, सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा लिएको छु मैले।
Thank you.
Thank you so much.
Okay, अलिकति थोरै।
Okay दाइ, जस्तो अब फिल्म अब एक हप्ता भयो आज होइन ठ्याक्कै, के छ एक हप्तामा तपाईँले के सोच्नुभयो थियो, कस्तो पाउनुभयो, व्यापार कति भयो दाइ?
हजुर,
अब एक हप्ताको त कति जति भयो भन्नुहुन्छ दाइ?
यस्तो छ, त्यो मैले ठ्याक्कै हेरेको छैन।
अनुमान कति जति पुग्यो भने
त्यो हेर्ने चाहिँ हाम्रो एक्जिक्युटिभ प्रड्युसरको भागमा छ त्यो, तर ओभरअल राम्रो नै छ।
डिस्ट्रिब्युटरबाट आएको कलेक्सन कति के आएको छ? ए हजुर हजुर।
अनि अब अलिकति चाहिँ के भने तपाईँको अब नेपाली सिनेमाको बजार सानो नै छ, त्यस्तो ठुलो छैन। अनि धेरै फिल्महरू जुट्दाखेरि सबै फिल्मलाई केही न केही असर पर्ने स्वाभाविक कुरा हो। तर पनि अब अपेक्षित हामीले सोचेभन्दा राम्रो नै प्रतिक्रिया पाएको छ। सबभन्दा मुख्य कुरा दर्शकहरूको प्रतिक्रिया एकदम राम्रो पाएको छ। मुभी राम्रो सब्जेक्टमा बनेको छ भन्ने कुराहरू, कलाकारको अभिनयका कुराहरू सबै अब वर्षाजीदेखि लिएर मेक्समजीले स्पेसल्ली यो फिल्मबाट एउटा चाहिँ एकदमै राम्रो प्रशंसा बटुलिरहनु भएको छ। र त्यसपछि अब चल्दैछ, आउँदा बाँकी नै छ र एउटा राम्रो फ्लोमा चलिरहेको छ। हामी एकदमै आशावादी छौँ।
कति जति भयो दाइ अनुमानित, तपाईँलाई त
अनुमानित केही
मैले ठ्याक्कै हेर्न चाहिँ बाँकी छ, त्यसले गर्दाखेरि, तर राम्रो नै छ, सन्तोषजनक नै छ।
थाहा त होला नि त। जस्तो अब लाली बजारसँगै आइदिनाले तपाईँहरूलाई घाटा भयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, त्यो चाहिँ कस्तो भने लाली बजारलाई पनि मलाई लाग्छ उहाँहरूलाई पनि केही न केही असर परेको छ र हामीलाई पनि केही न केही असर परेको छ। यो डेटहरू चाहिँ कस्तो भने लाली बजार एक हप्ता अगाडि नै आउने सेड्युलमा थियो, विभिन्न कारणले गर्दाखेरि त्यसको डेट सरेर हामीसँग जुध्यो र त्यसपछि अरू चलिरहेका फिल्महरू पनि थिए, हिन्दी फिल्म छ, त्यसले गर्दाखेरि दर्शकहरू त्यही नै हो, उहाँहरूले बाँडेर हेर्नुपर्ने हुन्छ। र नेपाली दर्शक भनेको नेपाली ले भनौँ न त्यही आय स्रोतले चाहिँ सबै चिजमा भ्याउनु पर्ने हुन्छ र नेपालीहरूको आय स्रोतले एकैचोटि गएर सबै फिल्मलाई हेरिरहन पनि गाह्रो नै हुन्छ, सायद त्यो मिलाएर हेर्नुपर्ने हुन्छ। त्यही भएर केही न केही असर सबैलाई परेको छ। अब के भने अलिकति यो नजुद्धियो भने चाहिँ सबै पक्षलाई राम्रो हुन्थ्यो भविष्यको लागि।
जस्तो बाहिर पनि अब फिल्म चल्दैछ होइन, बाहिर र नेपालको गरेर लगानी उठ्ने सम्भावना देख्नुहुन्छ, के छ दाइ यो के उठिसक्यो?
के उठिसक्यो दाइ?
होइन, लगानी त उठ्छ नै, लगानी उठेर अझै हामी राम्रोमै जान्छौँ।
हजुर। अर्को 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 फिल्म बनाउने मजाले आउँछ होइन दाइ?
किनभने अब फिल्म त बनि नै हाल्छ हेर्नुहोस्, किनभने अब एउटा एकचोटि यो फ्लुकको लागि आएको पनि होइन, म इन्डस्ट्रीमा लामो समय काम गर्दै आएको मान्छे हो।
हजुर। हो हो।
अब काम गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति कहिलेकाहीँ अपेक्षा बढी राख्नु राम्रै हुन्छ, तर कहिलेकाहीँ अपेक्षा अनुरूप ठिकठाकै हुनु पनि सक्छ, कहिलेकाहीँ मोर देन एभरेज हुनसक्छ, कहिले अनएक्सपेक्टेड धेरै राम्रो पनि हुनसक्छ। गीतहरू जस्तै नै हो, धेरै गीतहरू गाइन्छ, सबै त हिट हुँदैन।
एकदम।
त्यही भएर यो चाहिँ हामीलाई सन्तोषजनक नै छ। त्यसले गर्दाखेरि अर्को प्रोजेक्टको लागि हामी एक्साइटेडै छौँ, त्यही भन्न चाहन्छु।
अब दाइले इन्डस्ट्रीको कुरा गरिरहँदाखेरि वर्षाजीले भावुक स्ट्याटस भिडियो होइन बनाउनु भयो, त्यसपछि एकदमै धेरै कलाकारहरूले त्यसपछि चाहिँ फिल्मको तारिफ गरेर सामाजिक सञ्जालमा हालिरहनु भएको छ। त्यो अब किनभनेदेखि त्यो आवश्यक थियो जस्तो पनि भएको छ र त्यसले चाहिँ एउटा चर्चा पनि पाएको छ, किनभने फिल्म त सबैलाई राम्रै लागेको थियो रहेछ। खुलेर तारिफ इन्डस्ट्रीमा हुँदैन कि के हो दाइ?
अब के भन्छ, यस्तै अब यो यस्तै नै रहेछ यहाँको चलन भने जस्तै त्यस्तो।
हजुर, के पाउनुभयो दाइले चाहिँ होइन? किनभनेदेखि वर्षाजीको हकमा वर्षाजीले आफ्नो भ्यू उहाँले राख्नुभयो होइन, धेरै फिल्मकर्मीहरूलाई उहाँले मैले साथ दिएको थिएँ रिलिजको बेलामा, तर मेरो रिलिजको बेलामा चाहिँ मैले साथ पाइनँ भन्नुभएको थियो, तर अहिले धेरैले सेयर गरिरहनु भएको छ त्यो कुरालाई होइन।
हजुर, अब यस्तो छ, वर्षाजीले धेरै फिल्महरू खेल्नु भएको छ। मालती मंगलले उहाँले लिड गरेको क्यारेक्टरको भूमिका उहाँले खेलिरहनु भएको हो। त्यसले गर्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको छ, सबैले प्रशंसा गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको अलिक बढी अपेक्षा पनि हुनु स्वाभाविक कुरा हो, जस्तो मेक्समजीको। र हामीले पनि एउटा कस्तो छ भने, मैले अघि पनि भनिहालेँ, व्यापार त भोलिको दिनमा कति के भयो भन्ने कुरा थाहा भइहाल्छ। तर अब एउटा सन्तोष चाहिँ के अलि राम्रो फिल भइरहेछ भने सिनेमालाई एकदम राम्रो मान्नु भएको छ। के गरी फिल्म चाहिँ एकदमै हेरेर पनि कहिलेकाहीँ हुन्छ नि, फिल्म चाहिँ अब चल्यो तर फिल्मको सब्जेक्ट र फिल्म चाहिँ एकदमै झुर रहेछ भने भए चाहिँ चित्त दुख्थ्यो होइन। फिल्मलाई मन पराउनु भएको छ, त्यसले गर्दाखेरि हामी एक्साइटेड छौँ। र अब हामी सबैको लागि नै भनौँ न, वर्षाजी उहाँ हामी सबैको लागि एउटा यो इन्डस्ट्री हो। यो इन्डस्ट्रीमा सबको आफ्नो ठाउँ छ, त्यसले गर्दाखेरि चाहिँ अब सङ्गीत क्षेत्रका पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म लामो समयदेखि सङ्गीतमा छु। त्यसले गर्दाखेरि एउटा हामीमा एउटा एकता चाहिँ जरुरी छ, एकअर्काको कामलाई एप्रिसिएट गरिदिने। किनभने फिल्म बनाउन हेर्दाखेरि मनोरञ्जन 2-2.5 घन्टामा फिल्म सिद्धिन्छ, राम्रो नराम्रो प्रतिक्रिया दिन्छौँ हामी। तर यहाँभित्र फिल्म बनाउन चाहिँ त्यति सजिलो छैन, इन्भेस्टमेन्टका कुराहरू छन्। यो आफैमा एउटा इन्डस्ट्री हो। यहाँ चाहिँ हिरो हिरोइनको मात्रै कुराहरू छैन, प्राविधिकका कुराहरू छन्, स्पट बाईदेखि लिएर खाना पकाउने मान्छेदेखि लिएर सबै रोजीरोटीका कुराहरू छन्। त्यसले गर्दाखेरि कुनै पनि चिजको प्रतिक्रिया दिनु, केही पनि भन्नुभन्दा अगाडि चाहिँ यसमा पनि एउटा मेहनत छ मान्छेहरूको, यसले मान्छेको घर चल्छ भन्ने कुरा चाहिँ सबैले विचार पनि गरिदिनुपर्छ। र सबैले आएको चिजलाई चाहिँ राम्रो छ भने, नराम्रो छ भने राम्रो भन्न जरुरी छैन, तर राम्रो छ भने चाहिँ एउटा कसैले सेयर गरिदिएर राम्रो भनिदिएर इन्डस्ट्रीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much तपाईँहरूलाई यो टाइमको लागि।
Thank you so much.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।